दर्शकवृन्दमा स्वागत। यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिजन नेपाल टिभी। सदाझैँ म उपस्थित भइसकेकी छु तपाईँहरूकै होस्ट सीता राई र यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने गर्दछु। त्यसै क्रममा आज मसँग हुनुहुन्छ एकजना पुरानो गायिका डेनी लिम्बू दिदी। म उहाँलाई स्वागत गर्न चाहन्छु भिजन नेपाल टिभीमा। स्वागत छ दिदी हजुरलाई।
नमस्कार सेवारो, म डेनी इम्सङ सीता बहिनी।
हजुर, सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म घरयासी पारिवारिकमा नै व्यस्त छु भन्नु पर्यो।
गीत गाउँदै पनि हुनुहुन्छ अहिले?
जुन गीत पाँचवटा रेकर्ड किङ स्टुडियोबाट चाहिँ रेकर्ड भइसक्यो। जुन गीतको मिक्सिङ चाहिँ बाँकी नै छ बहिनी।
हजुर, एल्बमको लागि तयारीमा हुनुहुन्छ कि?
एल्बमको लागि, एल्बमको नाम चाहिँ बाटो कुर्दैछु।
हजुर, बाटो कुर्दै, को को बाटो कुर्दै हुनुहुन्छ? उहाँ दिदीले चाँडै गीतहरू लिएर आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा। हजुरको पहिलाको गीत डाली घाँसैमा,
डाली घाँसैमा 53 सालमा हामीले चाहिँ गोविन्द आफ्नै मेरो दाइ गोविन्द इम्सङ दाइसँग चाहिँ 53 सालमा चाहिँ धरान म्युजिक मिडिया विजय श्रेष्ठको स्टुडियोमा चाहिँ हामी रेकर्ड गरेको थियौँ बहिनी।
ए हजुर, पहिला धरानमै रेकर्ड गर्नुभएको यो गीत?
हजुर।
थोरै गुनगुनाइदिनुहुन्छ हाम्रो दर्शकवृन्दजीहरूको लागि?
दर्शकहरूको लागि म फेरि पनि थोरै गाइदिन्छु है त।
हुन्छ दिदी।
त हुन त बिर्सिसके पनि बिर्सिसक्नु भएको होला उहाँहरूले, दर्शकहरूले नै, तर कुनै कुनैजनाले चाहिँ धेरैले माया गरिराखेको छन् र नबिर्सिने दिनु पनि हुनसक्छ र पनि उनीहरूको सामुमा चाहिँ पस्काइदिन्छु, झल्काइदिन्छु नि त बहिनी, सीता बहिनी है।
हुन्छ दिदी।
ल। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी, रस रसैमा माया बसेछ बहिनी, रस रसैमा रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु, छोटो छ जीवन, गहिरो छ माया दाजु, छोटो छ जीवन। Thank you.
Okay, एकदमै मिठो यो तपाईँको कति वर्ष भयो दिदी? कति वर्ष अगाडिको गीत? अघि 53 साल भन्नुभयो, अहिले?
लगभग 25 वर्ष लगभग भयो होला सीता बहिनी अहिले।
हजुर, अनि तपाईँले बिचमा यो तपाईँको यो फर्स्ट सङ हो?
हजुर, फर्स्ट गीत नै पहिलो रेकर्ड भएको हो। अहिले बिचबिचमा चाहिँ मैले एउटा दुईवटा गीत गाइराखेकै छु, तर त्यति चर्चामा चाहिँ आइराखेको छैन भनौँ न है।
हजुर, बिचमा तपाईँको ग्याप भयो, फ्यामिलियर अब समस्याले हो कि तपाईँ आफूले नै ग्याप गर्छु, अब अलिक राम्रो गर्दै गएपछि मात्रै गाउँछु भन्नुभएर सोच्नुभयो कि?
यसो पनि हुन सक्दो रहेछ सीता बहिनी, अलिकति मन हुनेलाई धन्न हुँदो रहेछ। एउटा कुरा दर्शक समूह पनि पस्किनु पर्ने हुँदो रहेछ होइन। अब उहाँहरूले पनि अब धेरैजनाले चाहिँ अब बुझेकै हुन्छन् होइन, र पनि उहाँ कसैले चाहिँ नबुझेको खण्डमा चाहिँ मैले पस्किदिनु पर्ने कारण हुन्छ। एउटा कुरो आर्थिक र पारिवारिक समस्याले गर्दा पनि अगाडि बढ्नलाई चाहिँ अलिकति गाह्रो नै, सिँढी चढ्नलाई गाह्रो नै पर्दो रहेछ। सङ्गीत क्षेत्रमा लाग्नु भनेको सजिलो छैन जस्तो मलाई चाहिँ लाग्छ, र पनि निरन्तर दिनलाई गाह्रै पर्छ।
हजुर, 25 वर्षको यात्रासम्म आइपुग्दा पनि तपाईँले सङ्गीतलाई बिर्सिन सक्नु भएको छैन, सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ। अहिलेको हजुरको नयाँ रेकर्ड भएको गीत चाहिँ एउटा सुनाइदिनुहुन्छ?
हुन्छ, म सुनाइदिन्छु सीता बहिनी। तिमीले माया लेखेर दिन्थ्यौ पिपलको पातैमा, हरेक पल यहाँ बितिरहेछ त्यो तिम्रो यादैमा, हरेक पल यहाँ बितिरहेछ त्यो तिम्रो यादैमा, बाटो कुर्दैछु तिमीलाई सम्झी एक्लै रुँदैछु, तिमीलाई सम्झी एक्लै Thank you.
हजुर, एकदमै मिठो गीत दिदी। अनि तपाईँले एल्बममा चाहिँ कतिवटा गीत समावेश गर्नुभएको छ?
अहिले नयाँ एल्बममा चाहिँ 5वटा गीतहरू समावेश गरिराखेको छु सीता बहिनी।
कस्तो कस्तो खालको गीत छ दी? अब आधुनिकदेखि लिएर लोकदोहोरी?
लोकदोहोरी मात्रै छ यसको नयाँ एल्बम चाहिँ, पूर्वेली लोकगीत नै प्राय रेकर्ड गरिराखेको छु।
हजुर, तपाईँको सिङ्गल मात्रै छ कि अब तपाईँ गायक पनि हुनुहुन्छ?
सिङ्गल 3टा मेरो छ, आफ्नै एकल स्वर अनि आफ्नै गोविन्द इम्सोङ दाइले सालको पात चिटिक्कै परे चाहिँ उहाँले स्वर दिइराख्नु भएको छ र एउटा चाहिँ आफ्नै कृष्ण भक्त राई दाइले स्वर दिनुभएको छ उहाँकै शब्द सङ्गीतमा।
ए, अनि यसमा शब्दहरू चाहिँ तपाईँको पनि छ कि?
मेरो छैन, आफ्नो श्रीमानको चाहिँ छ। अहिले भर्खरै मैले गाएँ, उहाँको चाहिँ शब्द सङ्गीत उहाँको हो।
हजुर।
अहिले उहाँ बाहिर हुनुहुन्छ बहिनी।
ए, अनि दी हजुरले बिहे गर्नुभएको चाहिँ कति भयो?
5 वर्ष भयो बहिनी।
हजुर, अहिले चाहिँ यता काठमाडौँ नै बस्नुहुन्छ कि उता पूर्व नै?
होइन, काठमाडौँ आएको म लगभग 10-11 दिन भयो।
हजुर
अनि अब म आज टिकट काटिसकेको छु प्लेन, अनि आज 5:30 बजेको मेरो टिकट छ। अनि समय पनि धेरै छैन, अहिले 3 बज्न आँटिसक्यो, अनि त्यही भएर बहिनी।
हजुर, गीत रेकर्डिङकै लागि आउनुभएको हजुर?
हजुर, गीत रेकर्डिङको लागि आएको बहिनी।
उता पूर्व कुन ठाउँमा बस्नुहुन्छ दी हजुर?
केराबारी डाँगी धरान।
हजुर, फेरि अर्को तपाईँको यो 5वटा गीतको अर्को गीत पनि गाइदिनुहुन्छ?
हुन्छ, म थोरै गाइदिउँला नि त, बिर्सिन पनि सकिन्छ कि।
हजुर हजुर, हुन्छ।
साइत राम्रो रहेछ हाम्रो बाटैमा भेटियो, धेरै दिन पछि भेट भयो हाम्रो दिनैमा रहेछ। हे खोलिदो भन बिर्सी होला।
ओके, ए it's okay.
बिर्स्यो क्या बहिनी।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ हजुर। अब पहिला त्यस्तै भयो, अब आउने दिनहरूमा तपाईँको एकदमै राम्रो हुँदै जाओस् अझै पनि। अब यो तपाईँको एल्बम चाहिँ कहिले लन्च हुँदैछ दी?
एल्बमको लागि चाहिँ माघ पहिलो हप्तातिर चाहिँ दर्शक सामु नै चाहिँ पुग्नुहुन्छ होला भयो सीता बहिनी। अब मिक्सिङ गर्नु मात्रै बाँकी छ है।
हजुर, यसको कुनै गीतको भिडियो पनि बनाउनु भएको छ कि अडियो मात्रै सार्वजनिक गर्ने सोच्नु भएको छ?
मिक्सिङ लिपसिङ भिडियो चाहिँ बनाइसकेको छु।
हजुर,
अब बजारमा चाहिँ अब त्यही हो नि अहिलेको जमाना।
कुन गीतको चाहिँ भिडियो बनाउनु भएको छ?
तिमीले माया।
अघि अगाडि गाइदिनु भएको।
हजुर, अगाडि अगाडि लिपसिङ मात्रै भयो नि, भिडियो छैन।
ए, यसमा अनि कलाकारहरू को को हुनुहुन्छ दी? ए, लिपसिङ मात्रै? ए, त्यसो भए गीत मात्रै सार्वजनिक गर्नुहुन्छ, भिडियो चाहिँ होइन?
हजुर, गीत मात्रै सार्वजनिक पहिलो चाहिँ गर्नु पर्यो भनेर सोचिरहेको छु।
गीत त अवश्य दर्शकवृन्दजीहरूले तपाईँको गीत मन पराइदिनु हुनेछ। पछि अब गीत मन पराइदिएपछि अवश्य भिडियो पनि बन्छ दी। अनि काम गर्दै जानुभएको रहेछ, गाउँदै हुँदो रहेछ। जे होस्, यति पछिको ग्यापमा पनि तपाईँ फेरि फर्किनु भएको छ। तपाईँलाई भिजन नेपाल टिभीकोबाट धेरै धेरै शुभकामना। अझै पनि तपाईँको राम्रो हुँदै जाओस्, अझै पनि धेरै एल्बम निकाल्ने प्रयास गर्नुहोला।
धेरै धेरै धन्यवाद सीता बहिनी।
भिजन नेपाल टिभी।
भिजन नेपाल टेलिभिजनले पनि मलाई एक दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै खुसी राखिरहेको छ।
हजुर दी, अब आउने दिनहरूमा तपाईँको राम्रो राम्रो मिठो मिठो गीतहरू सुन्न नै पाउनुहुनेछ हाम्रो दर्शकवृन्दजीहरूले। जाँदा जाँदै तपाईँको प्रिय दर्शकवृन्दलाई के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने अब नयाँ गीतहरू मैले रेकर्ड गरिराखेको छु, त्यो गीतलाई चाहिँ पहिलेको भन्दा धेरै नै मार्मिक खालको नै फिल भइराखेको म चाहिँ महसुस गरिराखेको छु। अब दर्शकहरूले चाहिँ हेरेर सुनेर कस्तो के भयो होला भनेर चाहिँ एकचोटि सल्लाह सुझाव गरेर चाहिँ मलाई नै सुनाइदिँदाखेरि चाहिँ मलाई धेरै राम्रो हुनेछ भनेर सोचिरहेको छु।
हजुर, अब तपाईँको अडियो गीत पनि युट्युबमा रिलिज हुँदैछ, पक्कै पनि हाम्रो दर्शकवृन्दजीहरूले सुन्नुहुनेछ र तपाईँलाई प्रतिक्रिया दिनुहुनेछ। अब हामी दर्शकवृन्दजीहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै डेनी लिम्बू दिदीको स्वरबाट फेरि पनि एउटा मिठो गीत सुनौँ न त दिदी।
हुन्छ, पहिलो पुरानो गीतलाई सुनाउँ न तपाईँ है।
हजुर।
तेर्थुमै बजार जाउँला तम्मुरे तरेर, तेर्थुमै बजार जाउँला तम्मुरे तरेर, बिताउँला जीवन साथी हो हाँस खेलै गरेर, बिताउँला जीवन साथी हो हाँस खेलै गरेर।
हस्, thank you दिदी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने बाचाका साथ आज बिदा हुन्छु तपाईँबाट।
नमस्कार, सीता बहिनी सेवारो।
हस्, thank you. सँग हुनुहुन्थ्यो गायिका डेनी लिम्बू, उहाँसँगको मिठो मिठो कुराकानी सकिसकेको छ र फेरि पनि अर्को गेस्टलाई लिएर आउने नै छु। त्योभन्दा पहिला हाम्रो भिजन नेपाल टिभीलाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिदिनु होला। हस्, thank you.